के साँच्चै कोशी ब्यारेजको आयु समाप्त भइसकेको हो त? के अब यो पुलले सङ्केत दिन सुरु गरिसकेको छ त? हुन त योभन्दा अगाडिको लगातारको बाढीले पुल माथिदेखि पानी बगेको सबैमा अवगत नै छ। आज म एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्न चाहन्छु, जुन हाम्रो भौतिक संरचना विकास र त्यसको दीर्घायुसँग सम्बन्धित छ। केही दिन अघि भारतको बिहार स्थित भागलपुर क्षेत्रको गङ्गा नदीमाथि बनेको एउटा पुल रातिको समयमा अचानक भाँचिएको खबर हामी सबैले सुनेका छौँ। भागलपुर नौगछिया स्थित रहेको गङ्गा नदीको पुल 81 राति भाँचिएको थियो। सन् 2001 तिर बनेको सो पुल 81 भाँचिएपछि यसले एउटा प्रश्न पनि अहिले उत्पन्न गरेको छ, खास गरेर कोशी ब्यारेजलाई लिएर। 25 वर्ष नपुग्दै भागलपुर नौगछिया स्थित गङ्गा नदीको पुल भत्किनु अत्यन्त गम्भीर घटना हो। यसले संरचनागत सुरक्षा, मर्मत सम्भार र दीर्घकालीन योजना कति आवश्यक छ भन्ने प्रश्न उठाएको छ। अब यही सन्दर्भमा हाम्रो आफ्नै क्षेत्रमा रहेको नेपालको एउटा यस्तो पुल, जुन पुलको विकल्प चतरामा त छ, तर त्यसको बारेमा सबैलाई थाहा छ। त्यहाँ नियमित मालवाहक गाडी लगायत आवत जावत गर्न कतिको गाह्रो हुन सक्छ या सहज छ। कोशी ब्यारेज सन् 1960 को दशकतिर निर्माण भएको मानिन्छ। यो करिबन 50 देखि 60 वर्षभन्दा बढी पुरानो पुल हो, कोशी ब्यारेज पुल। यसरी हेर्ने हो भने कतै आधिकारिक रूपले कोशी ब्यारेजको आयु चाहिँ हामीले खोज्दा देखिएन। अधिकार कर्मीहरूसँग पनि, सरोकारवालाहरूसँग पनि सो विषयमा सोद्धा कोशी ब्यारेजको ठ्याक्कै आयु यति नै हो भन्ने यकिन गर्न सकिँदैन। तर यति लामो समयसम्म प्रयोगमा रहँदा यसको नियमित मर्मत, पुनर्निर्माण र सुरक्षा अवस्था कति मजबुत छ भन्ने कुरा गम्भीर छलफलको विषय हो। हामीले देख्दै आएका छौँ, बर्खायाममा कोशीको बहाव अत्यन्त तीव्र हुन्छ, पानीको दबाव बढ्छ र कहिलेकाहीँ संरचना माथि जोखिम पनि देखिन्छ। यस्तो अवस्थामा केवल निर्माण होइन, निरन्तर निरीक्षण र मजबुत मर्मत प्रणाली अत्यन्त आवश्यक हुन्छ। आजको समय भनेको बनाउने मात्र होइन, टिकाउने समय हो। कुनै पनि संरचना 20 वर्ष, 50 वर्ष वा 60 वर्ष पुरानो भयो भन्दैमा चल्नुपर्छ भन्ने होइन। त्यसैले हामी सबै समयमै सचेत बनौँ र साथै त्यसलाई समय समयमा अपग्रेड गर्नु नै आधुनिक इन्जिनियरिङको आधार हो। हुन त कोशी ब्यारेजमा बाह्रै महिना काम भइरहेको हामी देख्न सक्छौँ, तर त्यो काम आन्तरिक रूपले कस्तो र बाहिरी रूपले कस्तो। हुन त सरोकारवालाहरूले कोशी ब्यारेजको पुल अहिले पनि धेरै वर्ष टिक्छ, यसको बारेमा कुनै भयरहित हुन आवश्यक छैन भनेर पनि बताउँछन्। तर अनहोनी कुन बेला कहाँ हुन्छ, समयमै सरोकारवालाको ध्यान जानु अति नै आवश्यक छ। यदि त्यही पुलमा गाडी गुडिरहेको हुन्थ्यो र राति एक्कासी त्यो पुल भाँचेको भए त्यहाँ कस्तो ठुलो अनहोनी हुन्थ्यो, होइन? कुरा त्यो पनि हामीले बुझ्नुपर्छ। अझ यसै सन्दर्भमा हामीले कोशी ब्यारेजबाट म स्वयं पवन रौनियारले ग्राउन्ड रिपोर्ट पनि गरेको छु। तपाईँ पनि आफ्नो विचार राख्नुहोला। तपाईँको विचारमा अब यो पुलको सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ? हुन त विज्ञहरूले अहिलेसम्म यो पुलको आयु समाप्त भएको छैन, तर पछिल्लो समय भारतको बिहारमा नौगछिया भागलपुरमा जुन लगभग 25-30 वर्षकै दरमियानमा जुन एउटा पुल भाँचे रातारात, अब यस्तो घटना कोशी ब्यारेजमा नहोस्। हुन त भारतको बिहारमा पटक पटक यस्तो घटनाहरू हुने गर्दछ, तर कोशी ब्यारेजमा त्यस्तो घटना नदोहोरियोस्, यसको लागि सरकारवालाहरूको समयमै ध्यान जानु अति नै आवश्यक देखिन्छ। अहिले घर पछि सामाजिक सञ्जालको पहुँच भएको हुनाले म तपाईँहरूलाई मेरो पवन रौनियार युट्युब च्यानलबाट तपाईँहरूलाई प्रत्यक्ष यो जानकारी गराउने प्रयास गरेको छु।